पर्यटन प्रवर्धनका लागि साहित्य पदयात्रा भन्ने मूल नाराका साथ नुवाकोट साहित्य पदयात्रा 2077 सम्पन्न भएको छ। नुवाकोट साहित्य प्रतिष्ठान नेपालले विगत एक दशकदेखि साहित्य पदयात्रालाई निरन्तरता दिँदै आएको जनाएको छ। यस वर्षको पदयात्रा नुवाकोट क्याम्पसको गेटदेखि लिखु गाउँपालिकाको गुप्तेश्वर महादेव गुफामा यात्रा तयार गरिएको थियो। सो प्रतिष्ठानका सभापति रामकृष्ण अमरको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि समाजसेवी रामकृष्ण भट्टले गर्नुभएको थियो। कार्यक्रममा सर्जक बासु ठकुरी, श्रीराम श्रेष्ठ, नेपाली सेनाका पूर्व सेनानी कुलबहादुर पौडेल, उपप्रमुख पवनराज खड्काको शुभकामना मन्तव्य राख्नुभएको थियो भने शिवसुन्दर पुडासैनी, रामचन्द्र चालिसे, बद्री वृन्द गजुरेल, राजकुमार आचार्य, विष्णुप्रसाद सापकोटा, रामराजा पन्त, भगवती खनाल, सुप्रिया आचार्य, जानुका दाहाल, करण तामाङ, दिपेन्द्र लामिछाने, श्रीधर पाण्डे, इन्दिरा रेग्मी, बद्री तिवारी, सुनैना उप्रेती, रामेश्वर गजुरेल।